नमस्कार भक्तजनहरू, आज म तपाईहरू सामु प्रस्तुत गर्न लागिरहेको छु सुदामा र श्रीकृष्णको अटुट मित्रता। सुदामा एक गरिब ब्राह्मण थिए। घरमा खाने अन्न समेतको पनि अभाव थियो, तर तिनी बाल्यकालदेखि नै भगवान श्रीकृष्णका मित्र थिए। एक दिन पत्नीले भनेकी थिइन्, हजुरका मित्र कृष्ण त द्वारिकाका राजा हुनुहुन्छ, उहाँलाई भेटेर केही सहयोग मागेर आउन। गरिबीले विवश भएका सुदामा श्रीकृष्णलाई भेट्न द्वारिका पुगे। साथमा लिएर गएका थिए केवल मुठीभर चिउडा। राजदरबारमा पुगेपछि कृष्णले बाल्य सखा सुदामालाई देख्दा खुसीले आँखा रसाए। राजा भए पनि मित्रलाई कहाँ चुम्थे। आफ्नो सिंहासनमा बसालेर स्वागत गरे। सुदामाले लजाउँदै ल्याएको चिउडा दिन खोजे, तर कृष्णले प्रेमपूर्वक चिउडालाई महाभोज सम्झेर खाए। मित्रताको मूल्य केवल श्रद्धा र माया हो भन्ने कुरा कृष्णले त्यतिबेलै प्रमाणित गरिदिए। सुदामा फर्किँदा कुनै माग नगरी फर्किए, तर घर पुगेपछि आफ्नो झुपडी अचम्मको राजमहल बनेको देखे। कृष्णले बिना भनाई नै मित्रलाई सबथोक प्रदान गरिसकेका थिए। यसरी साँचो मित्रता धन वा स्वार्थमा होइन, प्रेम, श्रद्धा र विश्वासमा टेकेको हुन्छ। धन्यवाद। जय श्री कृष्ण। राधे राधे।